ल ल ल ल यार दुईटा टक्क यहाँ लाइट यता तेर्साएर यहाँ टेन्ट खोलेर यहाँ क्याम्प फायर गरेर होइन।
चिसो भए अलिक मिठो हुन्थ्यो त्यो तातो।
के लगाएर मार्छ के?
किन गरेको?
बिस्तार जानु पर्यो नि जान्छ।
अब
किन ओर्लेको त?
यसको खप्पर यो राम्रो
मैले त्यही भएर आमालाई त्यहाँ राखेको थिएँ त,
यता गर्नु न, त्यसलाई यसलाई यता गर्नु न, माथिकोलाई यता गर्नु न। हो अब खुल्छ।
आमालाई त्यहाँ राखेको थिएँ। अङ्कल
अहिले गाडी चल्छ भनेको सबै चाहिँ म लिन्छु भनेर
बस्छ त।
सबै गयो भने यहाँ चाहिँ म लिइहाल्छु नि।
त्यसो भन्नुहुन्छ नि।
बाटो पनि त्यस्तो छैन, टायर पनि त्यस्तो किन हाल्छ?
अरू बेला गरिन्थ्यो, खाना के गर्नु।
विश्वासै गर्दैन त यार।
अलिकति खाएको अर्को
त्यहाँ
जाँदैन त्यो अपराध हुन्छ फेरि, त्यस्तो अपराध हुन्छ।
बिहा गर्नु
ब्याक गर्नु बिस्तारै
एक गिलास लोकलले गर्नु भयो
तिमीहरूको तालले लागेको भने मलाई तिमीहरू बिस्तारो
बनाएर कस्तो है ठस ठस बनाएर गाडी गनाइदियो सेन चालु गर्ने त्यही त
पक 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 खेल्नुपर्छ।
खेलिँदैन के यो गाडी?
कखर नठेल्नु छ, यत्रो जानु खेलिन्न।
खेल्ने गाडी होइन मिलाउँदैछ क्या, मिलाउँदै मिलाएर
के मिलाउनु के मिलाउनु? अहिले गाडी लागि ला थन्काएर राखेको अब यहाँ जाउँ उता टाढा पर्छ।
कि सिधै यहाँ आएर डोरी लाएर तल जाने
यसो हेर्दा दोहारिरहेको छ, बाउले दोहारिरहेको छ, के हेऱ्यो
पेटै दुख्यो है।
सबै सिकारो कि सिकारो
अझै सिकाहरू रे।
गियर हालेर अब ठोकिने गाडी त्यहाँ गयो एक इन्ची सुन्छ।
सकिँदैन गजा
अब भयो त्यति गएपछि पुगिहाल्यो टर्निङ। यत्रो हेरेर साइज हेरेर थाहा हुन्न भने
के मर्नु है भाँडा
काट्न सिकाउनु पर्छ।
पुरानो ड्राइभर ल हो नि
पुरानो हामी हो पुरानो,
त्यो अङ्कललाई भने पुरानो ड्राइभर मान्छे
हामीलाई सबै थाहा हुन्छ नि त कति टर्निङ पर्छ त्यहाँ। यति काटेपछि
अर्को धरी अब गाडी किनेर चलाउनु थाल्यो अरे।
अँ भने कुन चाहिँ तपाईँको छोरा? ए उता ऊभन्दा पास एक हो औ मालिक
म त मालिक, म त मालिक सबै हेर्ने होइन। अनि
चौतारा चौतारा
के छ त्यहाँ?
त्यही भाइ हो। कपाल आइरन गरेको हिजो।
पिङ चाहिँ खेलौँ है एकपल्ट।
खुब
हो
अर्जुन सर
अब रोकिनु त हो नि यहाँ।
अङ्कल पिङ खेल्छौ बुढा?
खेल्ने।
के खेल्ने?
गाई
हेलो
के चल्दैछ गाइजहरू?
पाउनु साइड आउँछु म, पाउनु हामी
गाई पिङ खेल्ने, पिङ खेलेको भिडियो गर्नु।
हामी रोक्छौँ होला।
भिडियो भ्लगवाला
हिरो
होइन नि, अगाडि साइड आउने।
साइड लाउनु पर्दैन, बाटैमा राख्नु।
घरै पछि
गाडी।
घाम टल्किया छ र अर्को लर्ड अल्टो आएको छ फेरि। Never give up, mom love dad भने हावा। बाउ चाहिँले फेरि my driving scares me भनेको थियो। यहाँ if money grew on trees girls will date monkeys रे। केटो त सही छ त नि। घाम टल्क्या फेरि सिसा टल्क्या हो, त्यसरी लानुपर्छ।
ऊ त्यसो लान्छ उसले,
तपाईँ जस्तो हो।
उसले त्यसो लान्छ छेउछेउमा।
त्यहाँबाट ल हिजो रगतै हुँदैन थियो त्यो डाँडा जग्गा पानी भने कि मैले
अनि ल हेर्नु, ल ल हेर्नु, छोयो उसले।
टुक्क छिराउँछ उसले।
त्यसो ल सडक
ऊ भने ऊ हो।
सडक कौरो पल्लो छेउतिर हालेर लगाएको उसले। अनि हिलो नपारेको ल त्यहाँ चाहिँ के गर्छ, अनि हिलो चलाउमै
त्यो खाल त हाले नि अगाडि अनि अगाडिको चक्का सानो भएर
उसले सडकै ल है यहाँ
र यी अब डाँडामा फेरि चढिँदैछ अप्ठ्यारो बाटोबाट। र हेर्नु नि यो हरियाली देखिएको
नभइकन
र लर्ड अल्टो जे होस् पहाडकी रानी पहाडमा राज गरिरहेको छ। अगाडि मस्तले अगाडि बढाएछ। ढिलो बचाइ बचाइ भर्खर धोएर ल्याएको बिचरा धुनलाई,
पूजा गर्न भन्न,
ए पूजा गर्नलाई।
पूजा गर्छ आएन नि त हामीले। अब पूजा गर्ने हो, गाडी घुमाएर जानु पऱ्यो अगाडि सबै लाइन लगाएर। अब पूजा गरेर मात्रै मान्छे अरे त्यो धुप जता के के छ त्यो धुप सुप लिएर आउने मान्छे गएर एकजनाले, अरू सबै हामी टाढासँग राखेर धमाधम पूजा गरेर आज भात खाने
गाडीमै होला
कान्छेरी तिमीलाई भोक लाग्यो क्या धेरै?
लाग्यो।
खाएको खाइसकेको
र लौ के खुवाउँछौ फेरि? र एङ्गल नै हेरौँ न, गाडीको एङ्गल नै पुरै ठाडो छ। अनि अब यहाँ टर्निङमा अब यो त सानो छ, पुटुक्क घुमिहाल्छ। हाम्रो चाहिँ ब्याक गर्नुपर्छ अलिकति।
गाडी नै भयो के
यो एक राउन्डै घुम्छ,
एक राउन्डमै घुम्छ हाम्रो।
यसैमा अक्षता, यसमा अक्षता र
ए घुमा
अझै घुम्दैन, चौरी घुम्दैन।
अनि यसमा केसरी अलिक हेरेर
अझ घुम्न सकेन। यो अब एउटा मोमेन्टममा गयो भने जान्छ, नजानु पर्दैन तपाईँ जानु। अब किन गर्नु पर्यो?
हेर्न त्यहाँ हेरेर त्यो फुच्चीले हेरेको झ्यालबाट
यहाँ यी अर्को
खोल्ने पेट जान्छ नि त, यस्तो यस्तो जबरजस्ती गरेर जाएन कि गाडी छेल्नुपर्छ क्या।
हो।
ठेलो त ठेलो ल जान लिएर गएको थियो।
अस्ति त्यहाँ
हिजो त अङ्कलले अनि एक्सपिरियन्स मान्छे, अनि
एक्सप्रेस भन्दा पनि
अझ ब्याग जानु पर्यो म। ल बस्नु है,
पछाडि हेर
ल ठेले ठेले ठेल्यो,
त्यहीँबाट जाने।
ए चक्कालाई मार परिसक्यो टायरलाई।
ल ल
त्यो लोड निकाल भन्नु नि तिनीहरूलाई
त्यहाँ मान्छे ओह्रालो न,
अहिले।
त्यो सरलाई झ्यालबाट भन न, त्यहाँबाट सुनिन्छ।
ए सरोज, यहाँको गिट्टीले गर्दाखेरि त्यहाँ गिट्टी छ अलिकति। गयो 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 ल।
त्यहीँबाट जाँदैन भने त्यहीँबाट जाने।
अनि ती भएका
ए अब यहाँ
भने
चार पाइला हिँड्न नसकेर यहीँ आउलान् चढ्नु त।
पञ्चरी, तिमी किन बोर मुडमा अपसेट मुडमा छौ त है? तिमी त के हो, तिमी रिसाएको चाहिँ किन मलाई भन न। ओइ डार्लिङ। है टक्क लाएर माथि नवदुर्गा भवानीको कालिका देवी
बोटाइ
आउँ अझ त म हुन्छ।
माताको दर्शन गरेर आइसकेपछि अब यहाँ पूजा हुन थालेको छ।
अन्त कहाँ रहेछ त खोइ?
यहीँ माताहरू यहाँ के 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 बनाउने बनाउँदै हुनुहुन्छ।
पानी खोइ
पिताजी यहाँ पुरै रक्तमै बाहा बाहा।
तपाईँको हालत पनि यस्तै छ बगेर, आफूले आफूलाई नि यसो देखाउनु न।
अँ भने ए अँ मेरो पनि यस्तै छ, पुरै हालत खराब छ मेरो पनि।
म चाहिँ टिका नलागेको भएर होला पसिना मात्र आएछ।
पानी होला नि त गाडीमा।
अँ भने मलाई मात्रै हो कि पसिना आउने, सबैलाई आउँदो रहेछ त।
तैँले कहाँ रहेछ के थाहा त?
सबैलाई आउँछ।
अँ भने र यही अब अहिले यहाँ यो के अरे काउली हन्टिङ गर्नुपर्छ अहिले राति।
तैँले ल्याएको होइन? तपाईँले बोकेर गयो माथितिर? कार घरमा हालेर लिएर आएछु मैले।
फेरि काउलीको साउनी यहाँ, काउलीको साउनी यहीँ हुनेछ फेरि अहिले।
अदुवाले राइस आमा, तपाईँले अदुवा ल्यायो हो?
यस्तो सही मौसम क्लियर भएको छ हेरौँ न
मौसमले साथ दियो।
यहाँ।
मलाई अस्ति रसुवा जाँदा त्यस्तै पानी पर्ला कि भनेर तनाव भएको थियो।
हिजो त रातभरि पानी पर्ला जस्तो भएको थियो अनि पूजा गर्न चाहिँ थालियो। अब यो अब बाटो कस्तो छ हेरिहाल्नु भएको थियो हजुरहरूले होइन। अब यो अलिअलि हिलो हिलो भनेको त्यसलाई इग्नोर गर्नुपर्छ। अरू अब कौवा स्नान भने जस्तै कौवा स्नान गराइएको छ अलिअलि।
कौवा स्ट्यान्ड।
कौवा स्नान भन्छ क्या, कौवा स्नान।
ए म त मेरो बहिनीलाई भन्नु हो कि भन्ने कि
अब जान्दैन के के आएछ त्यो
ए ए ए हो र, ए ल ल कौवा भनेर चाहिँ हाम्रो बहिनीलाई चिनिन्छ सबिना नेउपाने।
पहिला निकनेम कौवा हो नि त। आइफोनले गर्दा गोरी देखिया हो, यो अलिक काली नै छिन् है
यो त के अरे नभन्नुहोस्
भन्नु।
कहाँ हुनु त्यही घिउ।
सबी
यहाँ हाम्रो दसैँ भनेको यो घिउ, घिउको डल्लो र भाती यस्तो छ पारै।
पानी रोक्न सकेन एउटाले अब यहाँ।
अङ्ग के मुखले टोक्दैन भइहाल्यो। दुईजना यहाँ छ नि छाउरीहरू। पछाडि किन होला छोरी? र अब यसरी हामी त यसरी घिउ टोक्छौँ।
अचार छैन आमा,
छैन रे हो,
अचार मनाएको के छैन, अचार नभेटेर आँखा छ देखेन पनि।
ह्याप्पी दसैँ। अब
कत्रो आयो अचार आमामा पुऱ्याउनु पर्छ।
छोरी घिउ खाने।
म खान्न भने।
यो रोसी खोलामा टक्क आएको छ। बाइक पनि जान्छ र यहाँ सक्छ। त्यहाँ त मसिनै होला नि खोला। यो हो नि त एडभेन्चर भनेको ल। र हेरौँ नि यहाँ रोसी खोलाको यहाँ कमाल, यहाँको पोहोरको पानीले यहाँको यो यहाँको बेली ब्रिज यहाँ रहेको थियो होइन, छैन। पुलको पाट पूर्जाहरू चाहिँ यहाँ देख्न सकिन्छ पारिपट्टि। अनि हाम्रो यहाँको वडा अध्यक्षले पुलको पाट पूर्जा सब बेचेर खाइदिनु पऱ्यो भनेर यहाँ अब दसैँको बेला पानी पर्ला जस्तो छ। स्विमिङ चाहिँ स्विमिङ खेल्न भनेर आएको हामी। बनाएको रहेछ त यहाँ ट्र्याक बनाएको रहेछ त। यसरी बाइक जानलाई चाहिँ ट्र्याक बनाएर चाहिँ टक्क त्यहाँबाट आएर अनि टक्क लग्ने त्यस्तो चाहिँ रहन्छ यहाँ। ल ल ल ल ल ढुङ्गामा पऱ्यो यार बिचरा। हाइट अलिकति सानो भएपछि गाह्रो हुन्छ क्या। बाइक फेरि हेभी छ नि त, यो अपाचे हो, बाइक हेभी छ। अनि हाम्रो केटाले जस एउटा होन्डा हर्नेटलाई पनि यहाँ तार्नलाई सहयोग गरिदियो। पानी बिचमा गरी स्टार्ट बन्द भएछ, पानी त वालाङलाङ। धन्न होन्डा भएको भएर चाहिँ भयो। अब यो अपाचे पनि हुन त पावरफुलै हो। हाम्रो भाइ हो कि दाइ हो, उहाँको अलिकति हाइट चाहिँ भएन कि। यार बिस्तारै आउनु पर्ने यार यो बाटोमा। मैले भने नि हाइटले गर्दा हो के, हुत्यो अनि ढुङ्गामा पऱ्यो कि, त्यहाँ ढुङ्गै ढुङ्गा छ। अँ
पाइप लगाइदियो तैँले, त्यो भाइको पाइप लगाइदियो, जाला हाने फेरि तँ
के अरे
तै तालो छ भने डुबेर।
यहाँ त कन्टेन्ट खोज्न त यहाँ पो आउनु पर्ने रहेछ। एउटा मेन कन्टेन्ट क्रिएटर यहाँ थिए, कन्टेन्ट चाहिँ दिने मान्छे, अब यिनलाई छोडेर यहाँ आउनु पर्ने रहेछ। पौडी खेल्न आएको यसको कन्टेन्ट चाहिँ पर्ने भयो यो खोला। यो भने नि मैले भने नि यो रोसी खोला यो पोहोरको पानीले यो बिगारेको थियो है। र यहाँ भनौँ न यो अहिलेको बर्खाले बिगारेको छ भने यहाँ माटो यो ग्राभेल पुरेर बाटो थियो क्या, यहाँबाट पार हुने गाडी बाइकको लागि बाटो थियो। फेरि यसपालिको बर्खामा फेरि बिगारेछ, बगाएछ क्या, त्यही भएर यो अहिले यस्तो अप्ठ्यारो भएको हो। अनि बिचरा अब त्यहाँबाट हात त तल झरेर खुट्टा भएको भए खुट्टाले कन्ट्रोल हुन्थ्यो, खुट्टा हाइट अलिकति पुगेन, कन्ट्रोल भएन। अनि बटारे आत्तिएपछि बटारे बटारे भयो क्या, बटारिएपछि अनि त्यो ढुङ्गामा पनि ठ्याक्कै लाग्यो, ठ्याक्कै लडिहाल्यो। हामी अब यहाँबाट फर्किन थालेका छौँ होइन। र हाम्रो यहाँ अङ्कल यहाँ क्यामेराम्यान हुनुभएको छ है। टक्क लाएर यहाँ सिनहरू न सिन यस्तो छ यहाँ, यो पुरै यो यहाँ त उथल पुथल बनाएर रहेछ पहिलाको, जहाँ खेत थियो खेत बगाएर खोला, खोला भएको ठाउँमा खेत, बिजोग छ बिजोग यहाँको पारा। र यहाँ एउटा घर पुरै भाँचिया छ हौ, पिलर सिस्टम त होइन जस्तो लाग्यो, वाल सिस्टम मात्रै छ घर है, होइन हो?
खै के को हो कुनी अच्छा
पिलर छैन, ए छ क्या अरे पिलर देखिएन, वाल सिस्टम हो यो। पिलर सिस्टम भएको यसरी भाँचिँदैन थियो नि। ए छ र छैन, कहाँ छ पिलर?
तर पिलर छ, ऊ हेर्नु न, छेउ पिलर छ त, यहाँ छेउमा हेर्नु न।
यहाँ पिलर हुने ठाउँमा यहाँ हेर्नु, यहाँ पुरै त्यो भए यहाँनिर यहाँ पिलर हो त। अङ्कल यो पिलर सिस्टम घर होइन है?
पिल्लर सिस्टम घर हो यो।
हो र?
अलिकति
अनि यहाँ पिलर खै त यो वाल यहाँ यसरी भाँच्या खै हो र?
भाँचेको नि पिल्लर।
त्यही भने यस्तो छ र चाहिँ हाम्रो काभ्रेली भ्लग गरेर हेरिदिनु होला सबैजनाले।
पिल्लर सिस्टम घर हो नि कस्तो।
काभ्रेली भ्लग्स गएर चाहिँ नि सब्सक्राइब गर्नु होला।
सब्सक्राइब गर्नु होला है दाइको च्यानललाई त अब भन्नै पर्दैन।
टक्क लाएर चाहिँ भिडियो हेरिदिनु होला काभ्रेली भ्लग्सको टक्क।
तपाईँको दुई चारजना भ्युवर छन् मेरो सब्सक्राइबर।
अनि काठमाडौँमा चाहिँ ट्याक्सीको जोस स्पेसल ट्याक्सी भ्लग्स आउँछ उसको, तपाईँहरूलाई ज्ञान गुणका कुराहरू उसले सिकाउँछ सबै कुराहरू। र हामी यहाँ आएका थियौँ, हेर्नु यहाँ बिजोग छ हौ यो बिपी राजमार्ग। धन्न यसपालि दसैँमा आवत जावत गर्न सबैजनाले पाउनु भएको छ, त्यो खुसीको कुरा हो। अङ्कल के हो अन्त तपाईँ क्यामेराम्यान त खतरा हुनुहुँदो रहेछ तपाईँ त। अनि
क्यामेराम्यान त है अब।
म परबाट वाइडमा खिच्छु नि,
तपाईँ त कन्टेन्ट दिएको त्यही गर्ने मान्छे हो नि, थाहा छ? तपाईँ त कन्टेन्ट दिने मान्छे हो नि।
कहाँ ड्याडी र म लिएर हिँड्ने बेला गफ गरेको भ्लग हाले, बाउ छोरा कति रमाइलो साथी जस्तो भनेर आउँछ कमेन्ट।
कन्टेन्ट त सही दिन्छ नि अङ्कलले, हिजो कन्टेन्ट दह्रो दिए खाल्टोमा हालेर।
बेहोर खाएको एउटा बेहोर खाएको थिएँ ड्याडीले।
सही आजको रमाइलो यो दुईटा काभ्रेली सम्धिहरूको, काभ्रेली सम्धिहरूको चाहिँ नि दुईटा टक्क यहाँ लाइट यता तेर्साएर यहाँ टेन्ट खोलेर यहाँ क्याम्प फायर गरेर होइन मस्तको दसैँको रमाइलो। अब यो कन्टेन्ट त अब हुन त अब एकमुष्टै आउँछ होला है, यस्तो धेरै मैले कन्टेन्ट यसमा बनाइनँ, तर सही चाहिँ नि भ्यूमा यसरी टक्क यहाँ बसेर अनि त्यसपछि आएर क्याम्प फायर गर्दै टक्क यसरी चाहिँ नि
अब चिया सिया पकाएर खाने हो यहाँ। हाम्रो अब भात यतै हुन्छ।
टक्क लाएर चाहिँ नि माम खाने हो, बस्ने हो। आफ्नै टेन्ट यहाँ तेर्साइया छ। अङ्कललाई खुब मन, अङ्कल तपाईँलाई मन पर्यो
ए एकदम म त खुसी छु आज यहाँ झिलिमिली यो ट्रेन भन्नु चाहिँ यहाँ मौगलीमा हेर यहाँ आज हाम्रो सुताई, हाम्रो यहाँ सुताई भाउजू आउनु हेर्न, यहाँ आउनु।
यो घर यो बोकेर हिँड्या के रहेछ? ए
हाम्रो आज दसैँको कार्य हाम्रो आज यतै सुताई। हामी यहाँ तपाईँको दाउरा अलिकति बालेको छैन, यहाँ आज बालेर हामी यहाँ एकछिन हो होइन, यहाँ केही सुत्थ्यौँ हेर्नु माथि घर हामी यहीँ सुत्थ्यौँ आज।
ल यहाँ हेर्नु त, हेर्दैन फेरि छैन भन्नु नि फेरि तपाईँ यहाँ हेर्नु।
केटोले यहाँ खिचा, काभ्रेली भ्लग्समा गएर हेरिदिनु होला सबैजनाले है। यहाँ केटोको यहाँ सही खिचा अहिले यस्तो सही, यस्तो सही छ ल।
हो अन्त गाडीमा भएको त त्यही त हो।
हामी यहाँ टक्क अझ रमाइलो हुँदैछ। यहाँ क्याम्प फायर छ, यहाँ हाम्रो छिमेकी आन्टी हुनुहुन्छ। यी छिमेकी आन्टी रिसाउनु भएन नि? छिमेकी आन्टी रिसाउनु भएन नि?
तपाईँको चाहिँ लाइट बाल्नु न, मेरो अफ गर्छु।
छिमेकी आन्टी रिसाउनु भएको छैन अरे।
अँ
एउटा दाउरा बाले है ल्याएर।
तपाईँको लाइट बाल्दा केही हुँदैन के।
ए।
The real camping.
Real camping is this.
So guys, this is the real camping, this is the real adventure हैन।
होइन त, यहाँ माथि चाहिँ माथि घर छ, माथि पनि घर छ, तल पनि घर छ, तर हामी बिचमा चाहिँ यहाँ क्याम्पिङ गरिरहेको छौँ।
घर माथि छ, यता हेर्नु त, त्यहाँ माथि घर छ हाम्रो, तर सुत्ने कोठा चाहिँ यहाँ छ क्या फेरि।
यहाँ यस्तो छ।
हामी जहाँ गयो त्यहीँ घर।
हामी सबै यी है।
ल ल ल ल
यी सुत्ने ट्रेनमा।
ल दाइलाई सपोर्ट गर्नु भनिदिनु पर्यो, सब्सक्राइब सेयर लाइक के भन्छ त्यसलाई, यता भन्नु न दाइहरूलाई, मैले त भनिरहेको त हो नि,
भन्नु भन्नु
दाइले त भनिरहनु भएको नि सधैँ।
भन्नु न।
लाइक सब्सक्राइब।
ल हाम्रो दाइलाई होइन, एक्सप्लोरर नेपालीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। म चाहिँ काभ्रेली भ्लग होइन, मलाई पनि लाइक के अरे सब्सक्राइब गरिदिनु होला।
यहीँ बसिसक्यो केटोहरूले।
गीत बजिसक्यो, कपिराइट लाग्ला दाइ, राखिदिनु।
आमामा हेर हो, लाग्दैन यतिमा त, हामीले बोलेपछि लाग्दैन के, त्यो ब्याकग्राउन्डमा गीत बज्यो भने हामीले बोलेपछि लाग्दैन के।
हो हो र, ओ रियली
ब्याकग्राउन्डमा गीत बज्यो भने हामीले बोलेका छौँ भने त्यो लाग्दैन के।
हो र, त्यो चाहिँ थाहा छैन यार।
ल अब यहाँनिर टक्क बसौँ।
अब यहाँ टक्क लाएर चाहिँ रमाइलो। आमामामा यहाँ उठै नहुने हिसाबमा यहाँ ल्याएर तेर्सा है यसरी।
ए दाइ त उठ्यो कि,
छातीमा लाग्ने हिसाबमा।
The next day.
Good morning भइसकेको छ, विजया दशमी, आज दशमीको दिन। अङ्कललाई निन्द्रा पुरो।
निद्रा पुगेको छैन, म त सुतिरहेको छु अहिलेसम्म।
आमामा, अनि यो घर कस्तो लाग्यो त?
ए घर त कस्तो भने जस्तो छ यो। म त दिनमा छोडिदिनु होला हौ। यी सुत्नु जस्तो होला म त।
यस्तो सही भ्यू आउँछ। केटो चाहिँ यहाँ सुत्ने भनेको गयो, उहाँ मम्मीले गाली गरेर भ्लग बनाउँदैछ उहाँ।
दाइ त्यहाँ माथि बसेर ट्याक्क लाएर भिडियो खिचिरहनु भएको छ होइन। अनि हेर्छौँ मर्निङको भ्यू होइन दाइ।
चिया लिएर आएछ केटोले। अनि ल मर्निङ मर्निङ।
गुड मर्निङ है त।
ल पानी परेर त्यो म के अरे टाइम ल्याप्स राख्न पाइएन क्या।
म चाहिँ यहीँ सुत्ने भने माथितिर गएँ, चिया चिया झिक्नु एक एउटा। ल
त्यहाँ कहाँ चाहिँ हाले हो?
काती एकदम टकाटक पारामा।
ल
ऊ त्यहाँ के अरे मिनीबाट छ ल्याएर पहिला पानी खाऊ।
ल ल ल ल
रान्डो छ चिया
यता राख्नु नि, यहाँ आउनु अगाडि,
आउने।
यता अगाडि राख्ने ठाउँ छ क्या यहाँ, पोखेर त्यहाँ फेरि। र हाम्रो यहाँ
थालमा लिएर खुवाउनु न।
खाना सुरु भइसक्यो।
म खुवाइदिन्छु ल। अब दाल त हालेर बाबु पखाउनु।
काका यहाँ खाँदै हुनुहुन्छ टक्क लाएर।
ट्याक्क लाएर गाई दसैँको खाना ट्याक्क लाएर भन्ने डायलग चाहिँ हाम्रो दाइको पनि रहेछ होइन।
दसैँको खाना हाम्रो सुरु भइसक्यो। ट्याक्क लाएर टक्क लाएर अघि खाइन्छ।
दाल नहाल,
टिका चाहिँ कति झरा छ के भएको नि। अब यहाँ थकाली खाना यहाँ घिउ यहाँ चोर्र यहाँ हुँदैछ।
यही भएर खाने।
हाम्रो हजुरबा यहाँ बस्नु भएको।
दाल हालिदिउँ न छोरो।
हजुर दाल त नभए नि हुन्छ होला हौ।
दाल
यो सब्जी यत्रो छ
ल चाहिने खनाएर खानु के।
हो, यसैमा हाल्नु, सबैले हाल्छौँ के खनाएर, यस्तो चाहिँ रहन्छ। हिजो खाली भएको यो काठमाडौँ, अब यहाँ काठमाडौँ छिर्नलाई यो जगती आइपुग्यो। ठ्याक्कै पुरै जाम, लाइनबद्ध जाम छ, यस्तो जाम। 6 बजेर 18 मिनट गइसक्यो, झपक्कै भइसक्यो दिन, अब छोटो भइसक्यो नि त। र अनि साँगादेखिबाट जाममा परेको जामको जाम है सही। त्यसलाई रमाइलो भइरहेको छ दसैँ। ल ठिक छ, निन्द्रा लाग्यो। के भएको जाडो हुनलाई? छैन जाडो, जाडो छ त सही।
ये तो काफी मजबूत है।
चलो भैया चलती हूँ, मेरी बस आ गई।